मालिक साहब घरमा त कोही पनि छैन, हामी आउँछौँ भनेर भागेछ के हो?
भागेर कहाँ जान्छ र तिमीहरू? हाम्रो मालिक अगाडि त्यसको के लान्छ? यही घरभित्र लुकेर बस्यो होला।
तैँले ठिक भनिस्। जा, ढोका खोलेर भयो भने भित्र हो तल गरेर बाहिर निकाल। ए म चाहिँ दायाँ बायाँ हेर्दा।
ए घरमा को छ? रोहल घरमा को छ? मालिक घरमा त कोही छैन, भागेर अन्धै गयो।
बाहिर पनि कतै छैनन्।
ए केटा हो, माथि सुतेर बसेको छ कि यसो दायाँ बायाँ कतै छ कि यसो हेर अनि अलि ठुलो स्वरले चिच्याउन अलि।
भाङ्रे, ए भाङ्रे, कहाँ बाहिर निस्के, छिटो आइज भाङ्रे, ए भाङ्रे। छैन त।
ए स्याललाई काल आयो भने सहर पस्छ भन्थे, यसलाई पनि कालले कुदकुत्याए जस्तो छ। मलाई बोलाएर ती सबै परिवारै भाग्ने।
ओहो काजी साहब नमस्कार, बस्न।
म यहाँ बस्न आएको होइन, अनि आज मलाई सावा ब्याज दुवै दिन्छु भनेको होइन। खै तिम्रो बुढा कहाँ गयो खै?
चिसो छ के गर्नु, रातभरि खोकी लाएर छोराले मेडिकलसम्म जचाएर ल्याउँछु भनेर लगिरहेछ।
ए तिमीहरूलाई औषधि उपचार गर्न पैसा हुने, तर मेरो समयमा ब्याज तिर्न पैसा नहुने।
यसो हेर्दा निमोनिया भइसके जस्तो देखिन्छ। त्यही एउटा ढुङ्ग्री थियो, त्यही पनि बन्धक राखेर मेडिकलसम्म जचाएर ल्याइदियो भनेर भनेको नि त छोरालाई।
मालिक साहब यसको मिति पुगेको जस्तो छ। आज नि तपाईँले यो पैसा उठाउनु भएन भने तपाईँको पैसा फस्न सक्छ।
चुप लाग अलक्षिना, गुखाने मुखले जे पाइ त्यही बोल्छस्। केही गरी त्यो मरिहाल्यो भने म फस्दिनँ, म बर्बाद हुन्न।
यो के अशुभ कुरो गर्नुभएको हजुरहरूले? यो सामान्य रुवा खोकी हो, मर्नै परे पनि हजुरको ऋण नतिरिकन हामी मर्दैनौँ क्या। डाक्टरले के भन्यो त अनि?
के भन्नु नि, एक हप्तालाई औषधि दिएर पठाएको छ। यो सबै बाको रोग चुरोट र तमाखुले रहेछ, त्यो खान नदिनु भनेको छ।
मालिक साहब नमस्कार। चिया बनाएर खुवाइस्, किन उभिएर राखे?
तँलाई याद होला, तैँले लिएको ऋणको मिति पुगिसक्यो आज, थाहा छ कि छैन? म त्यो दुबईको साउ ब्याज लिन आएको।
मालिक यत्रो वर्ष त कुर्नुभयो, अब 5 दिनपछि मेरो छोरो कान्छो छोरो शनिबार आउँदैछ, साउ ब्याज सबै तिरिदिन्छु।
ल ठिक छ, त बिरामी रहेछस् भनिहालिस्। तँलाई 5 दिन होइन, म एक हप्ताको टाइम दिन्छु। तर एक हप्ताबाट 7 दिनबाट 8 दिन मात्रै भयो भने पनि तेरो यो घरबारी सबै लिलाम गरिदिन्छु, बुझिस्?
मालिकको जय होस्। मेरो छोरो 5 दिनपछि आउँछ, 5 दिनैमा मालिकको सब पैसा तिरिदिन्छु। मालिकको जय होस्, जय होस् मालिक। हजुरहरूले पिर लिनु पर्दैन।
पिर हामीले मान्ने होइन, पिर तैँले मान्ने हो। यो ऋणको पिरले 5 दिनपछि मर्लास्।
ए केटा हिँड जाउँ। सुन भाङ्रे, 5 दिन पछाडि म आउँछु नि, याद गरेको छैन फेरि। हिँड।
भात मारा चम्चाहरू हामीलाई गरिब भनेर हेप्छन् अनि थर्काउँछन्।
भन्दैन भन्दै छोरा, उनले नुनको सोझो गरे होला। अब त्यहाँ चुरोट सुरोट खाने होइन, हिँड्नुहोस् भित्र जाउँ।
ल बा हेर्नुहोस्, औषधि पनि खानुपर्छ, आराम गरौँ, माथि गएर सुतौँ। जाऊ खोल्न।
हेर सपना डार्लिङ, अब गाउँ जान मात्रै 5 दिन बाँकी छ बुझ्यौ। अनि तिमीले आफ्नो सरसामान सबै प्याकिङ गर्न सुरु गर। पऱ्यो भने गाउँमा 2-4 महिना उतै बस्नुपर्छ कि, कुरा बुझ्यौ नि?
मलाई त जानै मन छैन, सासु ससुरा पनि चिन्नु पर्ने, फेरि पछि पहिला कि भनेर नभित्र्याउलान्।
हेर सपना, मेरो बुवा आमाले मलाई पढाउनको लागि जग्गा जमिन सब बन्धकी राखे। त्यति मात्रै कहाँ हो र, मलाई जागिर खानको लागि घर पनि बन्धकी राखेछन्। अब 5 दिनभित्र पनि हामी गाउँ गएनौँ भने त्यो घर जग्गा जमिन सब लिलामी हुन्छ कि। त्यसैले बाबा तिमी र म गाउँ जानै पर्छ कि।
लिलाम भए के फरक पर्छ त? त्यो पाखे गाउँको सम्पत्ति छोडेर बाबुआमालाई लुसुक्क भागेर यतै आउने भने हुँदैन? बरु यो पैसाले तिम्रो बा आमा दाईलाई कोठा खोजेर यतै राखिदिन्छु म।
अँ, त्यो मेरो पुर्खौली सम्पत्ति हो कि बाबा, म त्यसलाई लिलाम हुन दिन्न। बरु म त्यहाँ नबसौँला। मलाई मेरो दाईको बिहे गरेर त्यो घरमा भाउजू भित्राउने मेरो ठुलो इच्छा छ कि बुढो। मैले तिमीले भनेको कुरा सबै कुरा मान्छु पनि, तर यो कुरा तिमीले हुन्न नभन ल। पैसा त रेडी छ नि, छ कि छैन बाबा?
बेहुला बनाउँछु भन्थी बहुला बनार।
हे कस्तो विरक्त लाग्ने गीत गाएको होला। तिमीलाई त नेपाली गीत गाएको सुहाउँदैन क्या, हिन्दी गीत गाऊ, हिन्दी गीत सुन्नु पर्यो। ल सुनाऊ।
अब हिन्दी गाउन त हुन्थ्यो नि, अब नेपाल आइडलमा नि भाग लिन गएकै हो, अडिसनमा फ्यालिदियो, अब के गर्ने त?
हे नेपाल आइडलले फालेर के भयो त? इन्डियन आइडल आएको छ, इन्डियन आइडलमा जाऊ न, त्यहाँ भाग ल्याऊ। नेपाली गीत भन्दा हिन्दी गीत गाऊ न, हिन्दी गीत सुन्नु पर्यो। सुरु गर त,
सुन्ने हो त? ल है त गाइदिउँ त।
सुरु गर न।
होठों से छू लो तुम मेरा गीत अमर कर दो, बन जाओ मीत मेरे। ए तेरी तिमीलाई चुम्मा गर्नै पर्या भए त्यो गीत मेरो गीतले भन्छ नि, होठो से छुलो तुम भनेपछि ओठमा चुम्मा गर्न पर्दैन?
हे म त त्यहाँ त लाज लाग्छ, त्यो त बिहेपछि मात्रै हो।
बिहेपछि मात्रै रे।
साँच्ची तिम्रो भाइले तिमीलाई सहरबाट के ल्याइदिँदैछ?
मैले त भाइलाई एउटा गिटार ल्याइदिएँ भनेको छु। भाइ पनि कस्तो भयो होला, नदेखेको पनि 5 वर्ष भइसक्यो।
अब तिम्रो भाइ आएपछि त हाम्रो बिहेको कुरा अगाडि बढ्छ होला नि त, होइन?
यदि भाइले हामीले भने जति पैसा ल्यायो, साउकोबाट घर जग्गा निखान्यो भने पहिला मेरो, अनि त्यसपछि लगत्तै भाइको बिहे गर्ने कुरा छ बा आमाको।
जसरी भए पनि तिमीले यो लगन उम्काउनु हुँदैन। मलाई घरमा माग्न आउने मान्छे ताती छन्। हाम्रो विवाह यो महिनामा हुन सकेन भने तिमीले मलाई गुमाउने छौ।
खै मैले कमाउन सकेको छैन, सबै भाइको हातमा छ। पहिला भाइ त आओस्, अनि हामी घर सल्लाह गर्छौँ, त्यसपछि के हुन्छ अनि म तिमीलाई भनिहाल्छु नि। अहिले हिँडेर जाउँ।
हुन्छ, एकछिन पख है, तिम्रो यहाँ।
ए छाप बसेछ, ल हिँडेर जाउँ।
ल यो औषधि खानुभयो? औषधि
अघि नै खाइसकेँ नि मैले, कति औषधि खानु। खोइ त जेठो छोरो पनि देख्दिनँ, कता गयो होला, म त केही भन्न सक्दिनँ।
गयो होला नि कुमालेको छोरीसँग माया पिर्ती गाँस्न। यस्तो लफङ्गासँग पनि मायाजाल गाँस्ने कुमाले छोरीको आँखा फुटेछ कि क्या हो?
हुँदैन त, जात मिलिहाल्छ। कति केटाहरूले माग्न आएको छ अरे। जे होस् होस्, हाम्रो जेठो छोरोलाई माया प्रेम गरेको छ अरे भन्ने सुनेको छु मैले।
अब मैले माया प्रेम नगरे कसले गर्छ तपाईँहरूलाई? अब हुन त हाम्रो कान्छो भाइले नै गर्छ, त्यही भएर त सहरबाट हाम्रो ऋण तिर्नको लागि आउँदैछ होइन र बुवा? आमा, भाइलाई भनेर नि मलाई एउटा एल्बम निकाल्न भनिदिनु ल।
आलु भित्र छैछ, बम पसलमा छैछ, ल्याएर निकाले भइहाल्यो नि।
हेर हेर यसको बुद्धि, एल्बम भनेको गीत निकाले क्या, गीत निकाल्ने।
तँलाई आवारा फुट्टे कौडी दिन्न, निकाल्लास् गीत। दिनभरि गाउँ गाउँ डुल्नु छ। कुन दिन त्यो कुमाले छोरी दुई जिउ भएर आउँछे, तँलाई जिम्मा लाउँछ नि थाहा पाउँछस्। यहाँ ऋण आफूलाई कसरी तिर्नु भएको छ, तँलाई चाहिँ गीत निकाल्ने।
जति गाली गरे पनि गर्नुहोस्, भाइलाई बोर्डिङ स्कुलमा पढाउनु भयो, मलाई भाइ हेर्नलाई गोठालो राख्नुभयो, त्यति मात्र होइन घरको काम सब लगाउनु भयो, अनि म पढ्न सकिनँ, अनपढ भएँ।
हेर, पढ्नेले जसरी पनि पढ्छन्, पढ्ने बेलामा गुच्चा खेलेर हिँडिस्। अब म के भन्नु, भाइलाई जस्तै तँलाई बोर्डिङमा पढाउन सकिनँ, तर सरकारी स्कुलमा त हालिदिएकै हो नि।
त्यसैले त मेरो पढाइ बिग्रियो। मास्टरहरू कहिल्यै स्कुलमा पढाउन आएनन्, सधैँ हडताल, सधैँ बन्द। तर जे होस्, मैले पढ्न नपाएर के भयो र? मेरो भाइ त आज पढेर ठुलो ठाउँमा छ नि। मेरो भाइ त गाउँ आओस्, उसले मलाई एल्बम निकालिदिन्छु भनेको छ, त्यसपछि त म पनि मालामाल हुन्छु।
बुवा आमा, मेरो एउटा गीत त हिट होस्, त्यसपछि त तपाईँहरूले पनि मलाई भेट्नको लागि धाउनु पर्छ, मुस्किल पर्छ, बुझ्नुभयो? त्यसपछि त मेरो एउटा हातमा मोबाइल, अर्को हातमा कार, त्यसपछि यो सुपरस्टार गायकलाई सबैले गर्छन् नमस्कार, बुझ्नुभयो?
गरे गरे हो उल्लु बाजी, मनको लड्डु घिउसँग खाने भने यही हो। मान्छेलाई छाक टार्न गाह्रो छ, अझ कार र मोबाइल भन्छ।
हेलो
बुवा ढोक गरेँ।
भाग्यमानी भइस छोरा। अनि बाबु तँ पर्सि कुन बेला हिँड्छस् त?
म सबेर हिँड्छु बुवा, म चाँडै नै आइपुग्छु। अनि आमा खोइ त बुवा?
तेरो आमा पनि यहीँ छिन्, तेरो दाइ पनि यहीँ छ। ला तँ कुरा गर छोरासँग।
ल ल बाबु कस्तो छ तँलाई?
म एकदम ठिक छु आमा। अनि आमा, अनि हजुरआई र बुवालाई कस्तो छ त?
बुबालाई त्यही हो नि, खोकी र दम बढ्या छ, अब तँ आएपछि ठिक हुन्छ बाबु।
ल त आमा, म पर्सि आउँछु। मैले दाईलाई गिटार किनिदिएको छु भन्नु, अनि हजुरआई र बुवालाई म विशेष उपहार ल्याइदिन्छु।
बाबु तँ सकुशल आए हुन्छ, हामीलाई केही चाहिँदैन, बरु साहुको ऋण तिर्न पाए हुन्छ हामीलाई।
त्यहीँ आएर आमासँग पेटभरि गफ गरौँला नि म। हस् आमा हस्, ढोक गरेँ आमा मैले।
ल ल हस् बाबु हस्।
आमा, भाइ पर्सि आउने खुसीमा नि म एउटा मिठो गीत गाइदिउँ।
सोक्न सुर्ता भोग्न भगारे, आफू यस्तो बिरामी छु, यसलाई गीत गाउने अरे। तेरो भाइ पसिना बगाउँदै बगाउँदै साउको ऋण तिर्छु भनेर हिँडिरहेछ, तँ चाहिँ जिम्मेवारी पनि बन्न सक्दैनस्। तँ चाहिँ जिम्मेवारी बन, तँ मान्छेको भाँडै होइनस्, जिम्मेवारी त बन।
तपाईँले मलाई खोटो सिक्का भनेर हेप्नु भएको छ होइन? एक दिन यो खोटो सिक्का पनि काम आउँछ आमा, विचार गरिराख्नुहोस्। मेरो एउटा गीत मात्र हिट भएर चलोस् न, त्यसपछि 5 दोब्बर पैसा कमाउँछु। अनि तपाईँको त्यो अर्को छोरो भन्दा मलाई तपाईँहरूले माया गर्नुहुन्छ। त्यति मात्र होइन बा, यो घर भत्काएर तपाईँहरूलाई ठुलो बङ्गलामा राख्छु। यति कुरा बुझ्नुहोस्, बुझ्नुभयो होइन?
कति सुन्दर छ, कति रमाइलो छ, ल हेर त। तिमीलाई राम्रो लाग्यो?
राम्रो छ तिम्रो गाउँ। कति खालको पाखिनी केटी रहेछ, हिँड्ने बेला साइलै बिगार्ने, कस्तो गाउँको छोरी रहेछ।
मेरो बाउलाई गाली गर्छिस्?
ए ए ए ए नानी, ए नानी, नानी भयो नि त भयो।
तपाईँ उता जानु।
यो पहिलोचोटि गाउँ आएको हो कि? सरी भन्छु
मैले किन सरी भन्नु, यो आफै भन्छ नि।
नानी, मैले सरी मागेँ। हस्।
तपाईँले किन माफी माग्ने? माफी त यसले माग्नुपर्छ।
म गाउँको पाखिनीसँग मैले माफी माग्नु?
तर मुख च्यात्नु क्या? तैँले मलाई पाखे भन्छिस्? तँलाई नकचरी जे भए पनि कुमाले बजाएको छोरी हुँ म, मेरो कामै बजाउने हो। आज तेरो राशिफल राम्रो छैन जस्तो छ, बुझिस् तैँले? तँलाई नकचरी।
के रे, कुमारी काकाको छोरी रे? होइन, तिमी नै हो कुमारी काकाको छोरी?
को काका? कसको काका? हेर्दाखेरि नै डाका जस्तो त, अझ मेरो बाउलाई काका।
ए त्यो सिँगाने गङ्गा तिमी नै हौ?
आबुई, मेरो नाम कसरी थाहा भयो? हेर्दाखेरि नै बोक्सो जस्तो छ, बोक्सो हो क्या? ल प्रभु मलाई बचाऊ।
हे लाटी, म त्यो भाङ्रे कान्छाको कान्छो छोरो के त रमेश, काठमाडौँमा बस्ने।
ए ए ए हो र भने, सरी है, मलाई माफ गरिदिनु है।
कस्तो कस्तो मान्छे रहेछन् तिम्रो गाउँमा, जङ्गली जस्तै।
जे भयो नि तिम्रो चाहिँ सातो खाइ त्यसले के बुझ्यौ? घमण्डी गर्छु नि, ल हिँड।
ओइ के पारा हो तेरो?
बयस त सबैलाई आउँछ नि, बयस आयो भन्दैमा आँखै नहेरी दौडिनुपर्छ।
त्यसो होइन क्या मोरी, यहाँ बर्बादै भयो के।
किन र के भयो तँलाई? कि बैगन केटा हेर्न आएर?
त्यो रमेश छ नि, रमेश क्या रमेश, त्यो
रमेश? को रमेश? ए त्यो जेठाको भाइ? अँ मलाई थाहा छ, गाउँ आउँदैछ अरे।
आउने होइन आइसक्यो। त्योसँग कुन चाहिँ केटी आएको थियो, मैले त बजाइदिएँ।
होइन, यो बजागाईहरूको कामै बजाउने हो कि क्या हो? आफ्नै गाउँमा आएको पाहुनालाई नि झगडा गर्ने हो? अनि खासै झगडा चाहिँ के न्युम पर्यो नि?
मलाई पाखे भने मलाई त रिस उठ्यो बजाइदिएँ। तर यो कुरा रमेशले जेठालाई भन्यो भने
भन्दैन त, खुब राम्रो गरिछस्। यही न्युमा उसको दाइसँग बिछोड होला नि, याद गर है।
त्यसो नभन्न, म त बर्बाद हुन्छु।
म त्यो बिना बाँच्न सक्दिनँ के। आइडिया सुन्न, मेरो यो गाग्री भरेर मेरो घरमा लग्दैन, अनि मेरो बाबाले सोध्यो भने पसल गाछी सामान लिन भन्दैन है। म त्यो रमेशको घरमा गएर आउँछु, मेरो कुरो काट्दो रहेछ कि काट्दो रहेछ, म च्यो बुझेर आउँछु।
ह्या झ्याउ लाग्ने काम सक्दिनँ म, तेरो नोकर हो।
कुनै दिन तँलाई पनि मेरो सहयोग लिनु पर्ला नि।
ह्या खैले फेरि त्यहाँ गएर लफडा चाहिँ गर्ने होइन नि।
हेरौँ के हुन्छ। ल म गएँ है।
ह्या यसको ताल देखेर नि अचम्म लाग्छ।
बुवा ढोक गरेँ मैले,
भाग्यमानी भइस्। अनि यी नानी को हुन्?
म चिनिहाल्छु नि बुवा, तपाईँहरूलाई चिनाउनु त ल्याएको मैले। अनि आमा खोइ त, अनि दाइ खोइ?
को आएको बाहिर?
ए आमा, आमा
ए कान्छा पो आएछ, भाग्यमानी भयो बाबु।
ओहो, मेरो लागि गिटार ल्याएर छ भाइले, मेरै लागि त होला नि।
दाइ पनि आयो। अब तँलाई भनेर त ल्याइदिएको, अलिक फुर्सदले बजा न, किन आत्तिएको हो के त? अब यी नानी को भने नि आमा, मैले हजुरलाई फोनमा भनेको थिएँ नि, हजुरको लागि विशेष उपहार हो के यो। अब काठमाडौँमा आमालाई थाहा छ, घरवाला छोइसक्नु छैन, अब तरकारीको भाउ त झन् आजभोलि किनेर खाइसक्नु छैन, अलिअलि पैसा पनि जोगाउनु पर्यो। त्यसैले हामी दुईजना अब भन्नै पर्दा तपाईँहरूलाई किन लुकाउने होइन त? भनौँ अब भन्नै पर्यो तपाईँको बुहारी हो के यो?
के रे बुहारी रे? गुड, मेरो पालो मिचेर मेरो भाइले भनेपछि बिहा गर्यो होइन त? मलाई थाहा छ मेरो भाइ हरेक कुरामा मभन्दा अगाडि छ भनेर।
लौ न नि, घर कहाँ हो यसको, के जात हो, दाइजो छ कि छैन?
तेरो दाजुको बिहे गरेपछि तेरो पनि सँगै गरौँला भन्ने कस्तो सुर थियो।
आमा बा, अब यो दाइजो साइजो गोली मारिदिउँ के? अब अन्डा दिने कुखुरा नै यहाँ आइसकेपछि के दाइजो दाइजो भनेर बसे, देख्नु भएन यहाँ?
आमाको कुरा ढोक न के, ढोकाउनु भने के?
त्यस्तो गोडामा ढोक्छु म? गोडा ढोक्नु लायक हुनु परेन। ल ल म नमस्ते गर्छु। बुवा नमस्ते। नमस्ते आमा।
अब मैले आमालाई जाडोमा यो खास्टो ल्याइदिएको आमा, अनि बुवालाई चाहिँ जाडोमा लगाउने टोपी ल्याइदिएछु बुवा। अनि दाइ तँलाई चाहिँ त्यही गिटार हो के, मेरो दाइ एकदम राम्रो गाना गाउँछ नि, गाना सुनाइदिएन, उसलाई पनि साह्रै मनपर्छ कि, सुनाइदिए सुनाइदिए एउटा मिठो स्वर सुनाइदिए त ल। दाइ एकदम मिठो स्वरमा जाओस् त यो नानी नाच्छ, एकदम राम्रो नाच्छ।
देऊ त बुहारी नाच्ने होइन त, भाइबहारीको नाच हेरौँ त है त।
अहो
नाच्देऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाच्देऊ मैच्याङ तिमी डम्फुको तालै।
हिजोको अलिकति छैन,
के कुरा गरे आमा बाउ यी छन्,
ग्याङले साह्रै टाउको दुख्यो कि, झिक न।
हुँदैन कि यहाँ हुँदैन, के बुझे होला।
दुनियाँले खाएकै कुरा त हो नि, के हुन्छ र, खाने त हो नि।
अब ठिकै छ नि त भाइ, सहरमा यो हल्का फुल्का लिने भन्ने सामान्य हो भने मैले पनि बुझेको छु क्या। अब बुहारीको त्यस्तै मन छ भने तिमीहरू ल्याओ, बरु म गीत गाउँछु तिमीहरू नाच न त।
झिक न, झिक न भने छिटो।
बुवा माइन्ड नगर्नु है, अब उसको थोरै यस्तै बानी हो के दाइ, थोरै।
ल भाइ बुहारी नाच्ने, हल्का हल्का दिने होइन, म चाहिँ रक एन्ड रोल हान्छु नि त। अब
ए तेरो के पारा हो यो? यो तेरो काठमाडौँ हो यहाँ? यो त हाम्रो गाउँ हो।
चुप लागे पाखे बुढी, म त गाउँमा रमाइलो हुन्छ भनेर उसले लिएर पो आएको त, रमेशको आमा भएर मात्रै हो, नत्र मैले जानेको थिएँ। मलाई जेपिटी भनिदिरहेछ, मैले त गाउँमा रमाइलो होला शान्त होला भनेर घुम्न पो आएको त।
सासूसँग पनि यसरी मुख लाग्नु हो? ल माफी माग।
के रे, मैले माफी माग्नु पर्ने रे? यस्तो पाखे बुढीसँग मैले माफी माग्छु?
बुहारी त्यसो नभन, एकचोटिको लागि सरी भन, बरु हामी सबैजना मिलेर रमाइलो गरौँ तर झगडा नगरौँ।
बरु यो बुढीले मलाई माफी माग्नुपर्छ, मैले इन्जिओ गरेको ठाउँमा डिस्टर्ब गर्न आएको छ।
अझै मुख लाग्छ चोथाले मेरो सोझो छोरालाई फसाएर मेरो घरमा राज गरेर बसौँला भन्ठाने कि होलिस। तँ त मेरो छोराको गोडा पनि सुहाउँदिनस्। हुन्थ्यो छोरा, यसलाई छोडिदे, तँलाई गाउँको अप्सरा जस्तो बुहारी खोजिदेऊला।
बुवा आमा म हजुरसँग माफी माग्छु आमा। दाइ तपाईँ आमा बुवालाई सम्झाउनुहोस्, म यसलाई सम्झाउँछु। दाइ
तिमीले मलाई सम्झाउने के सम्झाउँछौ? 1-2 दिन आज म काठमाडौँ फर्किन्छु, यस्ता पाखेहरूसँग म बस्न सक्दिनँ। तिम्रो डिसिजन, यिनीहरूसँग बस्छौ कि मसँग जान्छौ?
अति भयो बुहारी, अब चाहिँ अति भयो।
नारीमा अलिकति पनि सहनशीलता भन्ने कुरा हुनुपर्छ, बुझ्यौ तिमीले? तिमीले के भन्न खोजेकी? ए, मेरो बाउआमा जो खेती किसानी गर्छन्, तरकारी उत्पादन गर्छन्, गाई भैँसी पाल्छन्, ती पाखे भए होइन? अनि हामीले उत्पादन गरेको तरकारी घिच्ने तिमीहरू चाहिँ सहरिया, अनि हामीले पठाएको दुध सहरमा प्याकेटका प्याकेट खाने चाहिँ तिमीहरू सहरिया भयो, अनि हामी सबै गाउँले भयौँ। ल ठिक छ, हामी गाउँले, हामी पाखे, तर यही पाखे बाउआमाले जन्माएको यो तिम्रो लोग्ने चाहिँ सहरिया कसरी भयो? लाज लाग्दैन तिमीलाई अलिकति पनि हामीलाई हेपेर बोल्नलाई?
स्टप, चुप लाग तिमी। पैसा तिम्रो भाइले कमाएको होइन, पैसा मैले कमाएको। तिमीहरू जस्ता त मेरो घरमा नोकर चाकर छन्। पैसा सम्पत्ति देखेर तिम्रो भाइले मसँग बिहे गरेको, नत्र सडकमा आउँथ्यौ तिमीहरू भिख माग्न, ऋण तिर्न हामी नआएको भए। रमेश, मलाई यो घरमा एक सेकेन्ड बस्नु मन छैन, तिमी आऊ न आऊ, म त हिँडेँ।
सपना प्लिज के दाइ, आमा बुवालाई सरी भन्न लगाने के? प्लिज सरी भन्न लगाने के?
तैँले बुहारीसँग माग माग भन्यो भने म माफी माग्छु।
रमेश, तिमी आउँछौ कि आउँदैनौ? के तिमी यिनीहरूको लागि मलाई छोड्न सक्छौ?
म तिमीलाई छोड्न सक्दिनँ, मलाई गाउँमा बस्ने बानी पनि छैन। बा आमा मलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला।
बुवा, यसरी आफूले आफूलाई कमजोर नबनाउनुहोस्। हाम्रो भाइ बिक्री भइसकेको छ, त्यो पनि पैसामा। भाइ, मलाई यसरी गायक बन्नु छैन, बरु तँलाई दुःख लाग्छ भने यो गिटार पनि फिर्ता लैजा।
दाइ तँ त हाम्रो कुरा बुझ, बरु तँ पनि हामीसँग काठमाडौँ हिँड। हेर तँलाई एल्बम निकाल्ने कुरामा हामी सहयोग गरौँला के? आमा बाउलाई सम्झा कि प्लिज। बरु आमा बाउलाई पनि हामी उताबाट खर्च पठाइदिउँला के? त हामीसँगै हिँड।
वाह वाह, कत्रो ठुलो धनको घमण्ड है तिमीहरूलाई। के तिमीहरूको सहरमा पैसाको रुख छ हो? छ भने मलाई देखाऊ। हामी किसानहरूले दुःख नगर्ने भए तिमीहरू भोकभोकै मर्छौ। तिमीहरूको पैसाले उपभोग गर्ने सामान त किन्न सकौला, तर बाउआमाको माया कदापि किन्न सक्दैनौ। बुझ्यौ तिमीहरूले?
रमेश, मलाई यिनीहरू पाखीहरूसँग बस्नु मन छैन, let's go.
ल त बुवा, मलाई माफ गरिदिनु होला। म हामी आएको तपाईँलाई मन परेन छ। बुवा आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। म साउको ऋण चाहिँ म तिर्दिन्छु बुवा।
पर्दैन छोरा, बुहारीको वचनले नै पुगिसक्यो।
होइन, कति किचिज गरेर बस्या, आऊ।
छोरा धन कमाएर आउला, ऋण तिरौला, घर व्यवहार मिलाउला भनेर सपना देख्ने बाबुआमाहरू तपाईँहरू जस्ता धेरै छन्। तर के गर्नु, धनको मुख रातो हुन्छ, यसले नाता गोता केही पनि चिन्दैन।
अब साउ ऋण लिन आउने बेला भयो, अब हामी के गर्नु?
तपाईँ पिर नलिनुहोस् बुवा, त्यसको जिम्मा म लिन्छु। हो, म हिजोसम्म आवारा भएर हल्लेर हिँडेँ, आजबाट म रगत पसिना बगाएर मेहनत गर्छु। जे काम गर्नुपर्छ गर्न तयार छु। सानामा आमाले तेल घसिदिएको ज्यान त बलियो छ नि बुवा, अझै पनि कोदाली चलाउन सक्छु, पाखुरा बलियै छन् मेरा। तपाईँहरू पिर नगर्नुहोस्। गङ्गा, तिमीले मलाई साथ दिन्छौ होइन त?
अवश्य दिन्छु। हामी सबैजना मिलेर यो घरको ऋण तिर्नुपर्छ।
त्यसो भए तिमी बुहारी भएर यो घरमा भित्रिनु पर्यो।
भनेपछि कुरा त्यस्तो परेछ।
हो दादा, बिचरा भाङ्रे काका र काकी हाम्रो ऋणको कारण आत्महत्या गर्न सक्छन्।
असम्भव हो, म ब्याजमा ऋण दिन्छु, तर म पनि मनै नभएको मान्छे त कहाँ हो र। ल मैले माफी गरिदिएँ। यति समस्यामै परेको हो भने तिमीले जहिले सक्छौ त्यसले त्यो देऊ भन्थ्यौ।
यसरी सबैलाई माफ गरेर त कहाँ हुन्छ र हजुर? तिनीहरूलाई छोड्नु हुँदैन हजुर, तिनीहरूको घरबारी नै लिलाम हान्नुपर्छ।
उनीहरू हाम्रो छिमेकी हुन्, उनीहरूलाई रोडमा आउन दिनुहुन्न।
ठिक भनिस् तैँले। आजभोलि जग्गा दलाल गर्नेहरू र धितो बन्दकी राख्नेहरूले सबैलाई रोडमा पुर्याएका छन्। एक आपसमा मिलेको परिवारलाई झगडा गराउने, त्यसपछि राम्रो मान्छे नराम्रो बनाउने, जब 3% कमिसनको लोभमा अर्काको जिन्दगी बर्बाद बनाउने। अब यिनीहरूलाई गतिलो पाठ सिकाउन भए पनि मैले एउटा राम्रो कदम चाल्नुपर्छ।
परिवारको मर्जी बिना जग्गा बेच्न लाउने यो दलेहरूलाई सबैजना मिलेर सामाजिक बहिष्कार गर्नुपर्छ।
ठिक भनिस् तैँले। सबैको घर बलियो बनाउन हाम जस्तो साउ सामन्ती होइन, सहयोगी भएर जन्मनुपर्छ। बहिनी जा गएर भाङ्गिरे काकालाई भनिदे दाइले 36% ब्याज मिना गरिदियो भनेर, अनि सकेको बेलामा बैङ्कले जति पर्सेन्ट ब्याज दिन्छ त्यति पर्सेन्ट तिर्नु भनेर भन्थे।
हस् दाइ, हजुरको जय होस्। म यो खबर अहिले नै गएर सुनाइदिन्छु।
साहु हुनु त तपाईँ जस्तो धनभन्दा नि मन ठुलो भएको।
आज त्यो घमण्डी बुहारीको कारणले गर्दाखेरि मेरो आँखा खुल्यो। यदि मलाई पनि धनको घमण्डले पोल्ने हो भने त्यो मेरो स्वर्गमा भएका मेरो दानवीर जस्तो बाबा मलाई कसरी मुख देखाउने मैले?